Xiaomi कम्पनीको नयाँ स्मार्टफोन यति बेला Mi 9 Lite चाहिँ बजारमा आउने तयारीमा रहेको छ। त्यो पनि 48 मेगापिक्सल रियर क्यामेरा र 32 मेगापिक्सल सेल्फी क्यामेराको साथमा, जसमा चाहिँ 710 को चाहिँ हामीले यहाँ प्रोसेसर पाउन सकिन्छ, जहाँ चाहिँ हामीले यहाँ पाउन सकिन्छ 430 mAh को ब्याट्री पनि आउन सक्छ। र आजको यस भिडियोमा हामीले यस फोनमा के कस्ता स्पेसिफिकेसनहरू पाउन सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी दिनेछौँ। यस भिडियोमा भर्खरै मात्र प्राप्त भएको यो एउटा नयाँ न्युजको आधारमा कहिलेसम्म लन्च हुन्छ, के कति प्राइसमा आउनेछ यो फोन र कहिलेसम्म हाम्रो नेपालमा आइपुग्ला त भन्ने कुराहरूको बारेमा सम्पूर्ण कुराहरू तपाईँलाई आज मैले यस भिडियोबाट बताउन गइरहेको छु। साथीहरू, यस फोनको बारेमा सम्पूर्ण कुरा जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म चाहिँ हेर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो चाहिँ सुरु गर्न चाहन्छु। साथीहरू नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका नयाँ नयाँ टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु, जुन चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्नेछन् र कुनै बेला अवश्य पनि काम आउन सक्नेछन्। अत साथीहरू, आजको यो भिडियोको टपिक Xiaomi Mi 9 Lite को बारेमा चाहिँ यो भिडियो लिएर आएको छु। रिभ्यू स्वरूप तपाईँको लागि चाहिँ जानकारीमूलक भिडियो। सम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा आउने बेल बटनलाई पनि दबाउन नभुल्नुहोला। भिडियो सुरु गर्नु पूर्व नै भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। Xiaomi Mi 9 Lite चाहिँ यति बेला मार्केटमा आउँछ भन्ने, यही महिनाभित्रमा नै आउँछ होला भन्ने आशाका साथ यो चाहिँ एउटा न्युज बाहिरिएको छ, जसमा चाहिँ यसका स्पेसिफिकेसनहरू के के रहनेछन् भन्ने कुराहरूको बारेमा तपाईँलाई म जानकारी दिँदैछु। जहाँ चाहिँ हामीले सबैभन्दा पहिला कुरा गर्नेछौँ डिस्प्लेको लिएर। डिस्प्लेको कुरा गर्नुपर्दा डिस्प्ले टाइप रहेको छ सुपर एमोलेडको डिस्प्ले 16M कलरको साथमा, साइज चाहिँ 6.39 इन्चेस चाहिँ हामीले यसमा डिस्प्ले पाउन सकिन्छ, जसको रेगुलेसन रहनेछ 1080 × 2340 पिक्सल। यसमा चाहिँ प्रोटेक्सनको रूपमा गोरिल्ला ग्लास 5 चाहिँ हामीले पाउन सकिन्छ नै। अब कुरा गरौँ यसको प्लेटफर्म तथा यसको भर्जनको, त एन्ड्रोइड 9 पाई चाहिँ हामीले पाउन सकिन्छ MIUI 10 को साथमा, जसमा चाहिँ चिपेस रहेको छ अथवा यसको चाहिँ प्रोसेसर रहेको। प्रोसेसरको कुरा गर्नुपर्दा स्न्यापड्रागन 710 को प्रोसेसर हामीले यहाँ पाउन सकिन्छ, जस्तै 10 nm टेक्नोलोजीमा चाहिँ यस फोन काम गर्नेछ। अब यसको चाहिँ भेरिएन्ट तथा यसको इन्टरनल स्टोरेजहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले 6 GB 64 GB भेरिएन्टमा पाउन सकिन्छ एउटा फोन भने, अर्को फोन रहेको छ 6 GB 128 GB भेरिएन्टको साथमा। आजभोलिको हरेक स्मार्टफोनमा चाहिँ ट्रेन्ड रहने भनेको क्यामेरा नै रहेको छ, जहाँ चाहिँ 48 मेगापिक्सलको हामीले यहाँ प्राइमरी क्यामेरा पाउन सकिन्छ 1.8 डेप्थ सेन्सरको साथमा वाइड। त्यस पछाडि चाहिँ सेकेन्डरी क्यामेरा पाउन सकिन्छ यहाँ 8 मेगापिक्सल अल्ट्रा वाइड र 2 मेगापिक्सल डेप्थ सेन्सरको साथमा चाहिँ हामीले यहाँ तीनवटा क्यामेरा पाउन सकिन्छ। रियरमा भने फिचरको कुरा गर्नुपर्दा एलइडी फ्ल्यास, HDR र प्यानलमा हामीले यहाँ पाउन सकिन्छ नै। भिडियो चाहिँ हामीले 2160 पिक्सल र 30 FPS को सुट गर्न सकिन्छ, जुन चाहिँ 1080 पिक्सलमा चाहिँ 30 र 60 FPS चाहिँ दुवै सुट गर्न सकिन्छ भने 720 पिक्सल चाहिँ 60 FPS को चाहिँ हामीले यसबाट भिडियोहरू सुट गर्न सक्नेछौँ। यसै गरी सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ सेल्फीमा चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ, जुन चाहिँ डट नचमा रहनेछ। डट नच भनेपछि एकदमै राम्रो लुक चाहिँ देखिन्छ फ्रन्ट साइडबाट, जसमा चाहिँ 2.0 को लेन्स हामीले यहाँ पाउन सकिन्छ। अब भने फिचर कुरा गर्नुपर्दा HDR हामीले यहाँ फ्रन्ट सेल्फीमा पनि पाउन सकिन्छ भने भिडियो चाहिँ 1080 पिक्सल जुन चाहिँ 30 FPS मा चाहिँ हामीले फ्रन्टबाट पनि सुट गर्न सक्नेछौँ। त्यस पछाडिको अर्को कुरा रह्यो यहाँ चाहिँ ब्याट्रीको, जुन चाहिँ यस फोनमा चाहिँ नन रिमुभेबल लिपो 4030 mAh को ब्याट्री चाहिँ हामीले पाउन सकिन्छ र यहाँ फास्ट ब्याट्री चार्जिङ चाहिँ 18 वाट चाहिँ हामीले यहाँ सपोर्ट पाउन सकिन्छ भने यसको फिङ्गरप्रिन्ट रहेको छ अन्डर डिस्प्लेमा नै रहेको छ। यसको फिङ्गरप्रिन्ट पनि डिस्प्लेमा नै हामीले पाउन सकिन्छ भने USB cable रहेको छ टाइप सी 2.0 को पोर्ट चाहिँ हामीले यहाँ पाउन सकिन्छ, जुन चाहिँ टाइप सी चाहिँ हामीले यहाँ पाइएको छ भने यस फोनमा चाहिँ Mi 8 लाइटमा चाहिँ हामीले हेडफोन ज्याक पाउन सकिन्थेन भने यसमा चाहिँ हामीले हेडफोन ज्याक पनि पाउनेछौँ, जसमा चाहिँ एक्टिभ नोइज क्यान्सलेसनको पनि सपोर्ट हामीले यहाँ पाउन सक्नेछौँ। यहाँ Xiaomi तर्फबाट एनाउन्स गरेको छ 2019 सेप्टेम्बरमा नै हेरौँ यसै फोनको अन्त्यसम्ममा यो फोन आइसक्छ भन्ने आशा छ। आज 16 को दिनमा चाहिँ यसका केही कुराहरू लिकेज गरेको छ। एक दुई दिन पछाडि नै यो फोन चाहिँ लगभग लन्च हुने तयारीमा रहेको छ भने एक्ज्याक्टली डेट चाहिँ यति बेलासम्म बाहिरिएको छैन। अझै केही एक दुई दिन वेट गरौँ, त्यस पछाडि चाहिँ यसलाई यो फोनलाई चाहिँ ग्लोबली रूपमा लन्च गरिन्छ अथवा केवल चाइनामा गरिन्छ अथवा अन्य कुनै कन्ट्रीहरूमा गरिन्छ। त्यसको लागि एक दुई दिन अझै वेट गर्नुपर्ने हुन्छ, त्यस पछाडि हामीले जानकारी पाउन सकिन्छ। भने अब कुरा रह्यो यस पछाडि चाहिँ नेपालमा कहिलेसम्म आउला र यसका प्राइस रेटको चाहिँ प्राइस चाहिँ के कति पर्ला हाम्रो नेपालमा भन्ने बारेमा चाहिँ। यसका एभाइलेबिलिटी कलरको कुरा गर्नु पर्दाखेरि हामीले यहाँ ब्ल्याक, ब्लू, व्हाइट चाहिँ हामीले तिनवटा कलर पाउन सकिन्छ र यसको चाहिँ प्राइसको कुराहरू गर्नुपर्दा चाहिँ ग्लोबली रूपमा चाहिँ 320 युरो भनेर चाहिँ यसको चाहिँ ग्लोबली प्राइस राखिएको छ। तर यो प्राइस पनि एक्ज्याक्टली भने छैन, किन भन्दा फोन लन्च भइसके पछाडि मात्रै नै यसको एक्ज्याक्ट प्राइस चाहिँ थाहा पाउन सकिन्छ। र बाँकीका कुराहरू चाहिँ मैले तपाईँलाई सम्पूर्ण कुराहरू चाहिँ जानकारी गराइसकेको छु। यति बेला तपाईँहरूको लागि यो भिडियो लिएर आएको थिएँ भने बाँकी चाहिँ नेपालमा कहिलेसम्म यो फोन लन्च होला र यसको नेपाली मूल्य चाहिँ के कति पर्ला भन्ने बारेमा चाहिँ पुनः अर्को भिडियो पाउनुहुनेछ जब नेपालमा यो फोन लन्चको तयारीमा रहनेछ। आजको लागि साथीहरू यो भिडियो यति नै। पुनः अर्को दिन एउटा नयाँ टेक्नोलोजीको जानकारी लिएर तपाईँहरूको लागि आउने नै छु। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र साउमीको MI 9 light phone चाहिँ तपाईँलाई मन परेको परेन त्यो पनि अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र पुनः नयाँ नयाँ किसिमका यस्तै टेक्नोलोजिकल भिडियोहरू हेर्न पाउनुहुनेछ हाम्रो च्यानललाई। आजको लागि साथीहरू तपाईँहरू समक्षबाट बिदा हुन्छु। पुनः अर्को दिन एउटा नयाँ टेक्नोलोजी लिएर तपाईँहरूको लागि आउने नै छु। जय नेपाल।